नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 13 गते बिहिबार, सन् 2024 जुन 27 तारिक असार कृष्ण पक्षको षष्ठी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाढी पहिरो र चट्याङले दुई दिनमै 21 जनाको ज्यान गयो। आज पनि केही ठाउँमा ठूलो वर्षाको सम्भावना। जनधनको क्षति रोक्न तीनवटै सुरक्षा निकाय तयारी अवस्थामा।
मुख्य सचिवमाथि भ्रष्टाचार मुद्दा दायर भएपछि निजामती कर्मचारीमाथि विश्वासको प्रश्न र आलोचना झन पेचिलो। पतञ्जलीको जग्गा हिनामिनामा अख्तियारले विस्तृत अनुसन्धान गर्दै।
देशको अर्थतन्त्रसँगै बैंकिङ क्षेत्र पनि समस्यामा। बैंकहरूको नाफा र ऋण प्रवाह घट्यो, खराब कर्जा भने बढ्दो। बचतकर्ताले चिन्ता लिनु नपर्ने पूर्व बैंकर कुँवरको भनाई।
ब्याङ्कहरूमा राखेको पैसा साउ ब्याज पाउँदिनँ कि भनेर भन्ने डर हो। त्यो उहाँ सर्वसाधारण जनताले त डराउनै पर्दैन।
पाकिस्तानको कराँचीमा अत्यधिक गर्मीका कारण 25 जनाको ज्यान गयो। अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा धेरै।
र टी20 विश्वकपको पहिलो सेमिफाइनलमा दक्षिण अफ्रिका र अफगानिस्तान खेल्दै। युरोकप फुटबलमा पोर्चुगल जर्जियासँग 2-0ले पराजित। टर्कीले चेक रिपब्लिकलाई हरायो। बेल्जियम र युक्रेन तथा रोमानिया र स्लोभाकियाले बराबरी खेले।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आसार 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। बाढी पहिरो र चट्याङबाट 2 दिनमा देशभर 21 जनाको ज्यान गएको छ। बाढी पहिरोमा परी हिजो र अस्ति लमजुङमा 5, मोरङमा 3, कास्कीमा 2, ओखलढुङ्गा र झापामा एक एक जनाको ज्यान गएको हो। मोरङमा खोलामा बगेर 2 जना बेपत्ता भएका छन्। विभिन्न जिल्लामा बाढी पहिरोबाट 10 जना भन्दा धेरै घाइते भएका छन्। 2 दिन यता चट्याङ लागेर झापा, रोल्पा, कपिलवस्तु र कैलालीमा 2-2 तथा सुनसरीमा 1 जना गरी 9 जनाको ज्यान गएको छ। चट्याङबाट कैलालीमा 6, मकवानपुर, लमजुङ, दैलेख र तनहुँमा 2-2 तथा सुनसरीमा 1 जना घाइते भएका छन्।
लमजुङको क्योला सोथार गाउँपालिका 3 बगुममा हिजो पहिरोमा घर पुरिँदा एकै परिवारका 4 जनाको ज्यान गएको छ। यस्तै दोर्दी गाउँपालिका 9 धैरेनी सुनार गाउँमा पहिरोले घर पोरिँदा 16 वर्षीय किशोरको ज्यान गएको छ। पहिरोमा परेर कास्कीको मादी गाउँपालिका 5 चितेपानीकी 13 वर्षीय बालिका र पोखरा 27 आरूपाटाका 3 वर्षीय बालकको ज्यान गएको छ। आकाशे पानीले निकास नपाउँदा एक दिनको झरीमै विराटनगर महानगरपालिका जलमग्न भएको छ। गएर अस्ति हिजो रातिदेखिको वर्षाले महानगरका 19वटै वडा डुबानमा परेका हुन्। वर्षा रोकेपछि हिजो दिउँसोदेखि जलस्तर केही घट्दै गए पनि विराटनगरका धेरै घरभित्र 2 फिटसम्म पानी जमेको थियो। डुबानका कारण विराटनगरका विभिन्न वडाका 269 घरका 1205 जना विस्थापित भएका छन्। उनीहरूलाई विद्यालय, सामुदायिक भवन लगायत सुरक्षित ठाउँमा सारिएको मोरङ प्रहरीले जनाएको छ। सप्तरीमा पनि वर्षासँगैको बाढीले करिब 250 घर डुबानमा परेका छन्। शम्भुनाथ, कञ्चनरूप, राजविराज र हनुमान नगर, कंकालिनी नगरपालिका तथा रूपनी, तिरहुत र तिलाठी कोइलाडी गाउँपालिकाका बस्ती डुबानमा परेका हुन्। आजको नयाँ पत्रिका र कान्तिपुरले खबर लेखेका छन्।
यसैबीच देशका धेरै ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै अछामको मंगलसेनमा 87.6 मिलिमिटर पानी परेको छ। मंगलसेन र दैलेखको डण्डामा ठूलो पानी परेकाले त्यस क्षेत्र आसपासका खोलानालामा बाढी आउने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। यस्तै सुनसरीको सुनसरी खोलामा पानीको सतह खतराको तहभन्दा माथि पुगेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वदेखि पश्चिमसम्म नै मनसुनी वायु सक्रिय भएकाले धेरै ठाउँमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो ओखलडुङ्गा, सङ्खुवासभा, सुनसरी, उदयपुर, इलाम, धनकुटा, लमजुङ, कास्की, मोरङ, झापा, रोल्पा, दैलेख र बागलुङमा बाढी आउने गरी पानी परेको थियो। आज पनि कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ।
बाढी पहिरोबाट हुन सक्ने जनधनको क्षति रोक्न तीनवटै सुरक्षा निकाय तयारी अवस्थामा रहेका छन्। नेपाल प्रहरीका निमित्त प्रहरी महानिरीक्षक दीपक थापाले प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न तयारी अवस्थामा रहन सबै प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ। हिजो भर्चुअल माध्यमबाट देशभरिका प्रहरी कर्मचारीलाई निर्देशन दिँदै उहाँले विपदको समयमा पहिलो घेरामा रही काम गर्नुपर्ने प्रहरीले उपलब्ध स्रोत साधनको भरपूर प्रयोग गरी आफू सुरक्षित भए उद्धार कार्यमा खटिन भन्नुभएको हो। यस्तै सशस्त्र प्रहरी बलले प्रतिकार्यका लागि आवश्यकताका आधारमा देशैभरि 50 विशेष टोली परिचालन गरेको छ। बाढी पहिरो तथा डुबानका उच्च जोखिम रहेका ठाउँ पहिचान गरी तत्काल उद्धारका लागि यस्ता टोलीहरू परिचालन गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। यस्तै इटहरी, काठमाडौँ र सुर्खेतमा हेलिकप्टर तयारी अवस्थामा राखिएको नेपाली सेनाले जनाएको छ। त्रिभुवन विमानस्थलमा 50 मिनटभित्र हेलिकप्टर मार्फत खटिने गरी अर्को विशेष टिम राखिएको पनि नेपाली सेनाले जनाएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा आज बिहान सार्वजनिक हुने भएको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार आज बिहान 7 बजे बोर्ड बैठक बसेर 10 बजेसम्म सार्वजनिक गर्ने तयारी छ। हिजो नै नतिजा सार्वजनिक गर्ने तयारी भए पनि केही प्राविधिक काम बाँकी भएकाले आज सार्वजनिक गर्ने निर्णय भएको कार्यालयले जनाएको छ। गएको चैत 15 देखि 27 गतेसम्म भएको एसईई परीक्षामा देशभरका 5,04,414 जना विद्यार्थी सहभागी थिए। बोर्डले यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गर्ने भएको छ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अंक ल्याउनुपर्छ। 75 अंकको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अंक ल्याउनुपर्छ। त्यसमा आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अंक ल्याउनुपर्छ।
नेपालको कर्मचारी प्रशासन इतिहासमै पहिलो पटक बहालवाला मुख्य सचिव वैकुण्ठ अर्यालमाथि भ्रष्टाचार मुद्दा दायर भएपछि निजामती कर्मचारीमाथि विश्वासको प्रश्न र आलोचना झन पेचिलो बन्दै गएको छ। विगतमा खरिदारदेखि सहसचिवसम्मलाई मुद्दाको दायरामा ल्याएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही वर्ष यता उच्च तहकै प्रशासकहरू विरुद्ध भ्रष्टाचार अभियोगमा एकपछि अर्को मुद्दा दायर गरेसँगै राजनीति र कर्मचारी तन्त्र तरङ्गित भएको छ। पछिल्लो समय झन्डै दर्जनभन्दा बढी मन्त्रालय सचिव सहसचिवहरू भ्रष्टाचार अभियोग र कृत्य सहितका अभियोगमा मुद्दा खेपिरहेका छन्। 2 वर्ष यता उच्च पदस्थ कर्मचारीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायरको संख्याले रेकर्ड कायम गरेको छ। बालवाला मुख्य सचिव, 3 जना सचिव, 7 जना पूर्व सचिव, 7 सहसचिव र 26 जना उपसचिव विरुद्ध अदालतमा मुद्दा दायर भइसकेको छ। उच्च तहका प्रशासकहरू धमाधम मुद्दा खेपिरहँदा उनीहरूलाई आदेश निर्देश गर्ने राजनीतिक व्यक्तिले उन्मुक्ति पाएका छन्। यो राजनीतिक नेतृत्वको हस्तक्षेप वा कर्मचारीको आफ्नै कमजोरी हो। यस्ता घटनाले कर्मचारी वृत्तमा मनोबल घट्ने त होइन भन्ने प्रश्नसहित खरिदारदेखि उच्च तहका कर्मचारी भ्रष्टाचारका मुद्दामा पर्नुको कारण खोज्न आवश्यक देखिएको सरकारवालाहरू बताउँछन्। आजको कान्तिपुरले खबर लेखेको छ। यस्तै भारतीय योग गुरु रामदेवको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले सरकारबाट हदबन्दी छुट पाएको जग्गा अपचलन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अघि बढाएको छ। हदबन्दी छुट जग्गा गैर कानुनी रूपमा बेचबिखन गरी राज्यलाई हानि नोक्सानी पुर्याएको आरोपमा पतञ्जलि र पतञ्जलिलाई गैर कानुनी रूपमा जग्गा किनबेच गर्न अनुमति दिने सरकारी अधिकारीमाथि अख्तियारले विस्तृत अनुसन्धान थालेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले पतञ्जलिले उद्योग, शैक्षिक संस्था सञ्चालन लगायतका प्रयोजनका लागि हदबन्दी छुटमा लिएको जग्गा कानुन विपरीत किनबेच गरेको भन्ने विषयमा विस्तृत अनुसन्धान भइरहेको बताउनु भएको छ। कायाकैरनमा बैंकहरूमा बढ्दो खराब कर्जा र यसको असर बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल ब्याङ्क लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सावारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नुहोला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बाढी पहिरो र चट्याङले 2 दिनमा 21 जनाको ज्यान गयो। आज पनि केही ठाउँमा ठूलो वर्षाको सम्भावना, जनधनको क्षति रोक्न तीनवटै सुरक्षा निकाय तयारी अवस्थामा, मुख्य सचिवमाथि भ्रष्टाचार मुद्दा दायर भएपछि निजामती कर्मचारीमाथि विश्वासको प्रश्न र आलोचना झन पेचिलो, पतञ्जलीको जग्गा हिनामिनामा अख्तियारले विस्तृत अनुसन्धान गर्दै एसी नतिजा आज बिहान सार्वजनिक हुने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। अहिले देशको अर्थतन्त्र ठीकठाक अवस्थामा छैन। समग्र देशकै अर्थतन्त्र ठीकठाक अवस्थामा नहुँदा बैंक तथा वित्तीय संस्थाको अवस्था राम्रो हुने कुरै भएन। तर बैंक तथा वित्तीय संस्था, त्योमाथि वाणिज्य बैंकहरू त धेरै नै समस्यामा पर्न थालेका तथ्याङ्कले देखाएका छन्। देशको अर्थतन्त्र र लाखौं नागरिकको दैनिकीसँग जोडिएका बैंकहरू अहिले के कस्तो समस्यामा छन् त? थप जानकारी सहित साथी अर्जुन पोखरेल।
ब्याङ्कहरूमा राखेको पैसा साउ ब्याज पाउँदिनँ कि भनेर भन्ने डर हो। त्यो उहाँ सर्वसाधारण जनताले त डराउनै पर्दैन। इभन अदरवाइज पनि पुँजी पर्याप्तता र लिक्विडिटी रेसियो झन्डै झन्डै 29% भन्दा बढी छ हाम्रो। हामी आत्तिनुपर्ने चाहिँ छैन।
पूर्व ब्याङ्कर तथा ब्याङ्किङ क्षेत्रका अध्येता परशुराम कुँवर छेत्रीले भने झैँ ब्याङ्किङ क्षेत्रमा समस्या छन्, सर्वसाधारण भने पटक्कै आत्तिनु पर्दैन। तर यसो भनिरहँदा केही न केही समस्या छ। पहिले कुरा गरौँ अधिक तरलताको, अर्थात् ब्याङ्क तथा वित्तीय संस्थाले ऋण प्रवाह गर्न नसकेको बारे। ऋण लैजाने व्यक्ति, व्यवसाय र उद्योग कल कारखाना अहिले समस्यामा छन्। ऋण दिन सकिने झन्डै 6.5 खर्ब रुपियाँ ब्याङ्कहरूमै थुप्रिएको छ। यसका असर के के हुन्छन् त? पूर्व ब्याङ्कर तथा ब्याङ्किङ क्षेत्रका अध्येता परशुराम कुँवर छेत्री।
धेरै लिक्विडिटी भइदियो भने अब यसले चाहिँ नि प्रेसर हाल्ने भनेको चाहिँ ब्याज दरमै हो। भोलि डिपोजिटरलाई पनि चाहिँ नि नोक्सान हुनसक्छ, जसले बचत राख्छ इन्फ्लेसनभन्दा पनि कम ब्याज पाउने स्थिति आउन सक्छ। एउटा पहिलो असर त त्यो हो। दोस्रो असर चाहिँ लिक्विडिटी धेरै भयो भने 1 करोड मात्रै लोन दिन पर्ने मान्छेलाई 1 करोडभन्दा बढी दिएला, आम्दानी गर्न सकेका छैन, जनतालाई ब्याज चाहिँ तिर्नु परेको छ, पैसा त फाल्टु छ नि त। त्यसो हो भनेदेखि त अब मैले चाहिँ अब यो लोन दिदिउँ भयो, 1 करोड लोन दिनु ठाउँ भयो 2 करोडै भइदिउँ भनेर भन्नु होला, होइन। अर्को दिनै नहुने मान्छेलाई पनि त मैले दिन थाल्नु होला। ओभर लिक्विडिटीको चाहिँ नि बेफाइदा चाहिँ यो हो, भोलि खराब कर्जा बढ्न सक्छ यही कारणले गर्दाखेरि।
पहिलो कुरा, कर्जा प्रवाह भएन। दोस्रो समस्या, प्रवाह भएको कर्जा समयमै असुली भएन। ब्याङ्कहरूको खराब कर्जा झन्डै 4% हाराहारी पुगेको छ। कोरोना महामारीपछि बढ्न थालेको खराब कर्जाले ब्याङ्कहरूलाई धेरै सताइरहेको छ। खराब कर्जा कसरी कम होला त? बताउँदै हुनुहुन्छ पूर्व ब्याङ्कर छेत्री।
पहिला अब ग्राहकको बिजनेस राम्रो हुनु पर्यो। ग्राहकको बिजनेस राम्रो भयो भने के हुन्छ, उसले साउ ब्याज तिर्न थाल्छ नि त। साउ ब्याज तिर्न थालेपछि ब्याङ्कको एनपिए पनि घट्छ र ग्राहकले तिर्नको लागि ग्राहकको व्यापार राम्रो हुनु पर्यो, अरू केही उपाय छैन। अब कोही कोहीले भन्लान् मिना गर्ने भन्दैलान्, अब त्यो त मिना गर्नु जस्तो जाने घातक काम केही पनि होइन। नतिर्ने मान्छेको त तपाईँले मिना गर्नु हो साउ ब्याज, जसले तिरेको छ त्यसलाई त अन्याय भएन, अनुशासनहीन काम हो त्यो। ग्राहकहरूलाई बरु समय थप्नुपर्छ भने समय थपिदिने हो, ल तिमीलाई 6 महिना समय थप भनेर। त्यो पनि राष्ट्र ब्याङ्कले धेरै नै समय थपिसकेको छ। हेर्नुहोस्,
कर्जा प्रवाह नहुँदा र खराब कर्जा बढ्दा ब्याङ्कहरूको नाफामा असर पर्ने त भइ नै हाल्यो। चालु आर्थिक वर्षमा साउनदेखि वैशाखसम्म वाणिज्य ब्याङ्कहरूले 48 अर्ब 60 करोड रुपियाँ नाफा कमाएका छन्। तर गएको वर्षको 10 महिनामा वाणिज्य ब्याङ्कहरूले 57 अर्ब 16 करोड रुपियाँ नाफा कमाएका थिए। 20वटा मध्ये 16वटा वाणिज्य ब्याङ्कको नाफा घटेको छ, 6वटाको थोरैले बढेको छ। आर्थिक अवस्थामा सुधार हुने बित्तिकै नाफा फेरि बढ्न थाल्ने बताउनुहुन्छ पूर्व ब्याङ्कर तथा ब्याङ्किङ क्षेत्रका अध्येता परशुराम कुँवर छेत्री।
ब्याङ्कहरूले करोडौँ रुपियाँ कमाएका चाहिँ छन्, अरबौँ रुपियाँ कमाएका चाहिँ छन्, लगानीको प्रतिफल कति हो त? अहिलेको चैत महिनासम्मको डेटाको हेर्नुभयो भने लेस देन 8% छ, 7.85% छ। यो त ब्याङ्कले दिने फिक्स डिपोजिटको भन्दा पनि कम छ। र यो रिटर्न अन इक्विटी चाहिँ नि घट्दै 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 आइरहेछ हरेक वर्ष। तर मलाई लाग्छ इकोनोमी चाहिँ इम्प्रुभ भयो, हाम्रा ग्राहकहरूको व्यापार चाहिँ नि सुध्रियो भने ब्याङ्कहरूको साउ ब्याज तिर्ने बित्तिकै यो सबै कुरा ठिकठाक।
अर्थतन्त्र र बैंकको सम्बन्ध तथा अहिलेको समस्याबारेको पूर्व बैंकर तथा बैंकिङ क्षेत्रका अध्येता परशुराम कुँवर छेत्रीसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप,
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। जेठ पहिलो हप्तासम्म पश्चिम बागलुङको तल्लो क्षेत्रका बारी, खर्क र भिराला जमिन भेडाका बथानले ढाकिएका थिए। जेठ दोस्रो हप्तादेखि किसानले पशु चौपाया बुकी उकाल्न थालेपछि अहिले तल्लो क्षेत्र सुनसान बनेका छन्। यति बेला सोडे डाँडा, ढोरपाटन देउराली, पाती हाल्ने लगायत ठाउँमा गाई भैँसी, भेडा बाख्रा, भोटे कुकुरसँगै गोठाला, किला दाम्ला र खर्चवर्च बोकी बुकी उक्लिरहेका भेटिन्छन्। हरेक वर्ष बर्खाको समय बुकी अर्थात लेक र हिउँदको समय बेसी अर्थात औलमा बस्ने पश्चिम बागलुङका गोठालाको परम्परा नै यही हो। एकै परिवारले सयौंको संख्यामा पशु चौपाया पाल्ने हुँदा 12 महिना एकै ठाउँमा बसेर घाँस र दाना पुर्याउन नसकिने भएकाले त्यहाँका स्थानीय हरेक वर्ष यस्तै गर्छन्। बर्खाभर बुकीमा पालेका भेडा बाख्रा दशैंताका सहर बजारसम्म लगेर बिक्री गर्ने त्यहाँका गोठालाले त्यसबाट राम्रो आमदानी गर्छन्। आर्थिक अभियानले खबर लेखेको छ।
अब विदेशको खबर। पाकिस्तानको कराँचीमा 3 दिनदेखि अत्यधिक तापक्रम वृद्धिका कारण 25 जनाको ज्यान गएको छ। गर्मीका कारण स्वास्थ्यमा समस्या भएपछि अरू धेरैजनालाई अस्पतालमा भर्ना गरिएको त्यहाँका स्थानीय सञ्चार माध्यमले बताएका छन्। उच्च तापक्रमका कारण धेरै बिरामीहरूमा पानीको मात्रा कम भएको र प्राथमिक उपचारपछि डिस्चार्ज गरिएको डाक्टरहरूले बताएका बीबीसीले जनाएको छ। मुटुको रोग र क्यान्सर जस्ता दीर्घरोग भएका केही व्यक्तिलाई थप उपचारको लागि अस्पतालमा राखिएको छ। पाकिस्तानको मौसम विज्ञान विभागका अनुसार समुद्री हावाको अवरोधका कारण कराँचीमा विगत 3 दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस नाघेको छ। मौसम विभागले अब छिट्टै कराँचीमा समुद्री हावा फेरि सुरु हुने, जसले गर्दा तापक्रममा क्रमिक गिरावट आउन सक्ने पूर्वानुमान गरेको छ।
अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटको पहिलो सेमी फाइनलमा अहिले दक्षिण अफ्रिका र अफगानिस्तान खेलिरहेका छन्। त्रिनिदादको ब्रायन लारा स्टेडियममा केही बेर अघि सुरु भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरिरहेको अफगानिस्तानले ताजा अवस्थामा 2 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 10 रन बनाएको छ। दक्षिण अफ्रिका सुपर 8 को समूह 2 बाट शीर्ष स्थानमा रहँदै अन्तिम 4मा पुगेको हो। दक्षिण अफ्रिकाले सुपर 8 को पहिलो खेलमा अमेरिकालाई 18 रन, दोस्रो खेलमा इङ्ल्याण्डलाई 7 रन र तेस्रो खेलमा वेस्ट इन्डिजलाई डीएलएस अर्थात डकवर्थ लुइस नियमका आधारमा 3 विकेटले हराएको थियो। यस्तै अफगानिस्तान सुपर 8 को समूह 1 बाट दोस्रो स्थानमा अन्तिम 4मा पुगेको हो। अफगानिस्तान सुपर 8 को पहिलो खेलमा भारतसँग 47 रनले पराजित भएको थियो भने दोस्रो खेलमा अस्ट्रेलियालाई 21 रन र तेस्रो खेलमा बंगलादेशलाई डीएलएस नियमका आधारमा 8 रनले हराएको थियो। अफगानिस्तान पहिलो पटक टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा पुगेको हो। यस्तै टी20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनलमा आज राति 8:15 बजे भारत र इङ्ल्याण्ड खेल्दैछन्।
युरोकप फुटबलमा समूह एफको अन्तिम खेलमा पोर्चुगल जर्जियासँग 2-0ले पराजित भएको छ। जर्मनीको गेल्सन कर्केनमा रहेको भेल्टिस एरिनामा जर्जियासँग हारे पनि पोर्चुगल समूह विजेता बनेको छ। समूहको अर्को खेलमा टर्कीले चेक रिपब्लिकलाई 2-1ले पराजित गर्दै अन्तिम 16मा स्थान बनाएको छ। यो समूहमा पोर्चुगल र टर्की समान 6-6 अङ्कका साथ पहिलो र दोस्रो स्थानमा रहेका छन्। पहिलो पटक युरोमा छनौट भएको जर्जिया पनि 4 अङ्कका साथ अन्तिम 16मा प्रवेश गरेको छ। 1 अङ्क जोडेको चेक रिपब्लिक बाहिरिएको छ। यस्तै समूह ई को अन्तिम चरणको खेलमा बेल्जियम र युक्रेनले गोलरहित बराबरी खेलेका छन्। यही समूहको अर्को खेलमा रोमानिया र स्लोभाकियाले पनि 1-1 गोलको बराबरी खेलेका छन्। यो सँगै यस समूहका चारवटै टोलीको समान 4 अङ्क भएको छ। गोल अन्तरका आधारमा रोमानिया समूह विजेता र बेल्जियम उपविजेता हुँदै अन्तिम 16मा पुगेका छन्। स्लोभाकिया तेस्रो हुँदा युक्रेन पुछारमा रहेर समूह चरणमा बाहिरिएको छ। यो सँगै युरोकप 2024 को नकआउट चरणको समीकरण पूरा भएको छ। समूह चरणको सम्पूर्ण खेल समाप्त भएसँगै पर्सि शनिबारदेखि अन्तिम 16मा पुग्ने टोली बीचको खेल सुरु हुनेछ।
र कोपा अमेरिका फुटबलमा इक्वेडरले जमाइकालाई हराएको छ। आज बिहान भएको खेलमा इक्वेडरले जमाइकालाई 3-1 गोल अन्तरले हराएको हो। अहिले हुने अर्को खेलमा बिहान 6:45 बजे भेनेजुएला र मेक्सिको खेल्दैछन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपाल धितोपत्र बोर्ड अध्यक्षका लागि कतिजनालाई सिफारिस गर्ने सम्बन्धमा छनौट समितिका सदस्यबीच नै मत बाजिएपछि नियुक्ति प्रक्रिया थप अन्यलमा परेको छ।
सहकारी बचत अपचलन छानबिन गर्न बनेको संसदीय विशेष समितिले गीतेन्द्र बाबु जीवी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्क प्रालीमा रकम प्रवाह गर्ने सहित 9वटा सहकारीका कागजात झिकाउने निर्णय गरेको छ।
नेपाल विद्युत प्राधिकरणले हचुवाको भरमा महसुल निर्धारण गरी पत्र पठाएको भन्दै उद्योगीहरूले गणना आधार तथा प्रमाणको प्रमाणित विवरण पठाउन भन्दै प्राधिकरणलाई पत्र लेखेका छन्।
काठमाडौँ उपत्यकामा गएको सोमबारदेखि मेलम्चीको पानी ल्याउन बन्द गरिएसँगै विकल्प खोज्न थालिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले शिवपुरी डाँडामा रहेको धाप ड्यामको पानी वितरण गर्ने तयारी गरेको हो।
नियमनकारी निकायको अनुमति बिना विमान इटलीको नेपल्स पुर्याएको घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीसहित 5 जनालाई उड्डयन सम्बन्धी काम गर्न रोक लगाएको छ।
सरकारले विद्युतीय गाडी इभीको क्षमता मापन गर्ने उपकरणहरू च्यासी डायनोमोमिटर र मोटर डायनोमोमिटर समयमा नै खरिद गर्न नसक्दा चिनिया गाडी बीवाईडीको ठगी धन्दा मौलाउन पुगेको छ। बीवाईडीको नेपालमा रहेको विक्रेता साइमेक्स इन्कले बढी किलोवाटको इभी गाडीलाई कम किलोवाट देखाएर राजस्व छली गरेको आशंकामा राजस्व अनुसन्धान विभागले कागज पत्रहरू नियन्त्रणमा लिई छानबिन जारी राख्दै आइरहेको छ। तर बीवाईडीका ती गाडीहरूको क्षमता मापन गर्ने उपकरण नहुँदा राजस्व अनुसन्धान विभागको छानबिन प्रक्रियामा समेत समस्या पर्न सक्ने देखिएको छ। नेपाल समाचार पत्रमा खबर छ।
झोलुङ्गे पुलको मर्मत सम्भार तथा रेखदेख नहुँदा हुने घटना धेरै हुने गरेका छन्, तर पनि तिनको व्यवस्थापनको पहल हुन सकेको छैन। सङ्घ, प्रदेश र पालिकाले आवश्यकता, औचित्य र भौगोलिक जोखिमयुक्त क्षेत्रको पहिचान गरी अहिलेसम्म 10,600 झोलुङ्गे पुल निर्माण गरिसके, तर पुल हेरालु राख्नुपर्ने आवश्यकता नै देखेनन्। तिनको पुलमा जोखिम बढ्दैछ। स्थानीय पूर्वाधार विभागका उपमहानिर्देशक एवं प्रवक्ता महेशचन्द्र नेउपानेले पुल हेरालुको अभावमा झोलुङ्गे पुलको जोखिम बढ्न सक्ने सम्भावना धेरै रहेको बताउनु भएको खबर गोरखापत्रले छापेको छ।
गएको वर्षको साउन 2 गते ब्रेक्सुभित्र लुकाएर ल्याइएको 60 किलो सुनको अनुसन्धान अन्तिम चरणमा पुगेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले दावी गरेको छ। हङकङको क्याथे प्यासिफिक विमानबाट नेपाल भित्राइएको 60 किलो सुनको अनुसन्धान गरेको नेपाल प्रहरीले गएको वर्ष अवैध रूपमा 3194 किलो सुन नेपाल भित्राएको तथ्य फेला पारेको छ।
कायाकैरनमा अब पालो उखानको।
आपदमा हिम्मतले काम लिनुपर्छ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
बाढी पहिरो र चट्याङले 2 दिनमै 21 जनाको ज्यान गयो। आज पनि केही ठाउँमा ठूलो वर्षाको सम्भावना। जनधनको क्षति रोक्न 3वटै सुरक्षा निकाय तयारी अवस्थामा।
मुख्य सचिवमाथि भ्रष्टाचार मुद्दा दायर भएपछि निजामती कर्मचारीमाथि विश्वासको प्रश्न र आलोचना झन पेचिलो। पतञ्जलीको जग्गा हिनामिनामा अख्तियारले विस्तृत अनुसन्धान गर्दै।
देशको अर्थतन्त्रसँगै बैंकिङ क्षेत्र पनि समस्यामा। बैंकहरूको नाफा र ऋण प्रवाह घट्यो, खराब कर्जा भने बढ्दो। बचतकर्ताले चिन्ता लिनु नपर्ने पूर्व बैंकर कुँवरको भनाई।
पाकिस्तानको कराँचीमा अत्यधिक गर्मीका कारण 25 जनाको ज्यान गयो। अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा धेरै।
र T20 विश्वकपको पहिलो सेमिफाइनलमा दक्षिण अफ्रिका र अफगानिस्तान खेल्दै युरोकप फुटबलमा पोर्चुगल जर्जियासँग 2-0ले पराजित। टर्कीले चेक रिपब्लिकलाई हरायो। बेल्जियम र युक्रेन तथा रोमानिया र स्लोभाकियाले बराबरी खेले।
र अन्त्यमा आजको कार्टुन। आज हामीले आशिष खनालले बनाउनु भएको कार्टुन लिएका छौँ। कुनै कुनै टेलिभिजन कार्यक्रममा कलाकारहरूले नै कलाकारहरूको बारेमा तल्लो स्तरको अभिव्यक्ति दिने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एउटा घरमा दुईजना श्रीमान श्रीमती छन् अनि मोबाइलमा कलाकारहरूका अन्तर्वार्ता हेरेपछि श्रीमती भन्दैछिन्, हाम्रो पालामा कुरा काट्न पँधेरामा भेट हुन्थे, आजकल अन्तर्वार्तातिर भेट हुँदा रहेछन्। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसमको अवस्थाबारे जानकारी लिन नबिर्सौँ। नमस्कार।